प्रस्थानको पुस्तक 15 अध्यायको 19 पददेखि 17 अध्यायको 7 पद। किनकि फाराओको घोडा तिनका रथहरू र तिनका घोडचडीहरूको साथमा समुद्रभित्र गयो, अनि परमप्रभुले समुद्रको पानी तिनीहरूमाथि फेरि फर्काएर ल्याउनुभयो। तर इजरायलीहरू समुद्रको बीचमा सुक्खा जमिनै जमिन हिँडेर गए। अनि हारूनकी दिदी मरियम भविष्यवक्तिनीले आफ्नो हातमा एउटा खैँजडी लिइन्, अनि सबै स्त्रीहरू खैँजडीहरू लिएर र नाच्दै नाच्दै तिनको पछि पछि लागे। अनि मरियमले तिनीहरूलाई जवाफ दिइन्, परमप्रभुका निम्ति गाओ, किनकि उहाँ अति नै उच्च हुनुभएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रभित्र फालिदिनु भएको छ। तब मोशाले इजरायललाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए र तिनीहरू शूरको उजाड स्थानतिर लागे। अनि तिनीहरू उजाड स्थानमा 3 दिन हिँडे, तर कुनै पानी पाएनन्। अनि तिनीहरू मारामा आइपुगे, तर तिनीहरूले माराको पानी पिउन सकेनन्, किनकि त्यो तितो थियो। यसै कारण त्यसको नाम मारा भयो। अनि ती मानिसहरूले मोशाको विरोधमा यसो भन्दै गनगन गर्न थाले, हामी के पियौँ? अनि उनले परमप्रभुलाई पुकारे, अनि परमप्रभुले उनलाई एउटा रुख देखाउनुभयो। अनि जब उनले त्यसलाई त्यस पानीमा फाले, तब त्यो पानी मिठो भयो। त्यहाँ उहाँले तिनीहरूका निम्ति एउटा विधि र एउटा नियम बनाउनुभयो। अनि त्यहाँ उहाँले तिनीहरूलाई जाँच्नुभयो र भन्नुभयो, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ अनि उहाँका आज्ञाहरूतर्फ कान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने, जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुखहरू थिए। अनि तिनीहरूले त्यहीँ पानीनिर पाल टाँगे। अनि तिनीहरू एलिमबाट हिँडे र मिश्र देशबाट निस्केर आएको दोस्रो महिनाको 15औं दिनमा इजरायलीहरूको सारा समुदाय एलिम र सिनाईको बीचमा भएको सिनको उजाड स्थानमा आइपुग्यो। अनि त्यस उजाड स्थानमा इजरायलीहरूको सम्पूर्ण समुदायले मोशा र हारूनको विरोधमा गनगन गर्यो। अनि इजरायलीहरूले उनीहरूलाई भने, मिश्र देशमा हामी परमप्रभुको हातद्वारा मरेका भए असल हुने थियो, जब हामी मासुका कराहीहरूको छेउमा बस्थ्यौँ र अघाउन्जेल रोटी खान्थ्यौँ, किनभने तपाईँहरूले यस सारा समुदायलाई भोकैले मार्नका निम्ति हामीलाई यस उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, अनि यी मानिसहरू बाहिर जाउन् र हर दिन त्यस दिनको भाग बटुलुन्, र तिनीहरू मेरो व्यवस्था अनुसार हिँड्छन् कि हिँड्दैनन् भनी म तिनीहरूलाई जाँच गर्न सकूँ। अनि छैटौँ दिनमा यस्तो होस्, जे तिनीहरूले भित्र ल्याउँछन् त्यो तिनीहरूले तयार पारुन्, अनि त्यो तिनीहरूले दिनदिनै बटुलेको भन्दा दोब्बर होस्। अनि मोशा र हारूनले सबै इजरायलीहरूलाई भने, परमप्रभुले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको हो भनी तिमीहरूले बेलुकी पख जान्नेछौ। अनि बिहानी पख तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरोधमा गरेका तिमीहरूका गनगनहरू उहाँले सुन्नुहुन्छ। अनि हामी को हौँ र तिमीहरू हाम्रो विरोधमा गनगनाउँछौ? अनि मोशाले भने, जब परमप्रभुले तिमीहरूलाई यस बेलुकी खानका निम्ति मासु र बिहानी पख अघाउन्जेल रोटी दिनुहुनेछ, तब यो हुनेछ, किनकि परमप्रभुले उहाँको विरोधमा गरेका तिमीहरूका गनगनहरू सुन्नुहुन्छ। अनि हामी को हौँ र तिमीहरूका गनगनहरू त हाम्रो विरोधमा होइन, तर परमप्रभुको विरोधमा भएका छन्। अनि मोशाले हारूनलाई भने, इजरायलीहरूको सारा समुदायलाई भन, परमप्रभुको सामु नजिक आओ, किनकि उहाँले तिमीहरूका गनगनहरू सुन्नुभएको छ। अनि यस्तो भयो, हारूनले इजरायलीहरूको सारा समुदायसित कुरा गर्दै गर्दा तिनीहरूले उजाड स्थानतिर हेरे, अनि हेर, परमप्रभुको महिमा बादलमा देखा पर्यो। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, मैले इजरायलीहरूका गनगनहरू सुनेको छु। तिनीहरूलाई यसो भन, यस बेलुकी तिमीहरूले मासु खानेछौ र बिहानी पख तिमीहरू रोटीले अघाउनेछौ, अनि तिमीहरूका परमेश्वर परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्नेछौ। अनि यस्तो भयो, बेलुकी पख बट्टाई चराहरू आएर छाउनीलाई ढाकिदिए, अनि बिहान चाहिँ छाउनीका चारैतिर शीत पर्यो। अनि त्यो परेको शीत सुकेपछि हेर, उजाड स्थानको सतहभरि मसिना गोला गोला थोकहरू, तुसारो जत्रा साना चिजहरू भुइँभरि रहेछन्। अनि जब इजरायलीहरूले यो देखे, तब तिनीहरूले एक अर्कालाई भने, यो के हो? किनकि त्यो के थियो तिनीहरूले जानेका थिएनन्। अनि मोशाले तिनीहरूलाई भने, यो त्यो रोटी हो जो परमप्रभुले तिमीहरूलाई खानका निम्ति दिनुभएको हो। परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आआफ्नो खुराक अनुसार यसबाट हरेक मानिसले बटुल, अर्थात् तिमीहरूका जनहरूको सङ्ख्या मुताबिक हरेकका निम्ति एक ओमेर बटुल। तिमीहरू हरेकले आफ्नो पालमा भएकाहरूका निम्ति लैजाओ। तब इजरायलीहरूले त्यस्तै गरे, अनि कतिले धेरै कतिले थोरै बटुले। अनि जब तिनीहरूले ओमेरले नापे, तब जसले धेरै बटुलेको थियो त्यसको ज्यादा भएन, अनि जसले थोरै बटुलेको थियो त्यसको कम भएन। तिनीहरू हरेकले आफ्नो खुराक अनुसार बटुले। अनि मोशाले भने, यसबाट कसैले पनि केही बिहानसम्म राखी नछोडोस्। तरै पनि तिनीहरूले मोशाको कुरा सुनेनन्, तर तिनीहरूमध्ये कसै कसैले त्यसबाट केही बिहानसम्म राखे। अनि त्यसमा किरा पर्यो र गनायो। अनि मोशा तिनीहरूसित क्रोधित भए। अनि हरेक बिहान तिनीहरू हरेकले आफ्नो खुराक अनुसार त्यो बटुल्थे, अनि घाम तातो भएपछि त्यो पग्लन्थ्यो। अनि यस्तो भयो, छैटौँ दिनमा तिनीहरूले दोबर अर्थात् हरेकका निम्ति 2 ओमेर रोटी बटुले। अनि समुदायका सबै अगुवाहरू आएर मोशालाई बताए। अनि उनले तिनीहरूलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, भोलि चाहिँ विश्राम दिन हो, परमप्रभुका निम्ति पवित्र विश्राम। तिमीहरूले जे पकाउन चाहन्छौ पकाओ, अनि जे उमाल्न चाहन्छौ उमाल, र जे उब्रिन्छ त्यो सबै बिहानसम्म जोगाइराख्नलाई आफ्ना निम्ति छोडिराख। अनि मोशाले आज्ञा गरे अनुसार तिनीहरूले त्यसलाई बिहानसम्म राखे, अनि त्यो गनाएन, न त त्यसमा किरा नै पर्यो। अनि मोशाले भने, आज यो खाओ, किनकि आज परमप्रभुका निम्ति विश्राम हो। आज तिमीहरूले यसलाई मैदानमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले यसलाई बटुल्नु, तर सातौं दिनमा चाहिँ जो विश्राम दिन हो, केही पाइने छैन। अनि यस्तो भयो, सातौं दिनमा कति मानिसहरू बटुल्नलाई बाहिर गए, तर तिनीहरूले केही पाएनन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरू कहिलेसम्म मेरा आज्ञाहरू र मेरा व्यवस्थाहरू पालन गर्न इन्कार गर्छौ? हेर, परमप्रभुले तिमीहरूलाई विश्राम दिन दिनुभएको छ। यसै कारण उहाँले छैटौं दिनमा तिमीहरूलाई 2 दिनको रोटी दिनुहुन्छ। तिमीहरू हरेक आफ्नै ठाउँमा बस। सातौं दिनमा कोही पनि आफ्नो ठाउँबाट बाहिर नजाओस्। तब मानिसहरूले सातौं दिनमा विश्राम लिए। अनि इजरायलको घरानाले त्यसको नाम मन्ना राखे। अनि त्यो धनियाँको बिउ जस्तो थियो, सेतो, अनि त्यसको स्वाद चाहिँ मह लगाएको बाबरको जस्तो थियो। अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्ना भावी पुस्ताहरूका निम्ति जोगाइराख्नलाई एक ओमेर मन्ना भरिराख, अनि तिनीहरूले त्यो रोटी देखुन् जो मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिएँ। अनि मोशाले हारूनलाई भने, एउटा भाँडा ल्याऊ र त्यसमा एक ओमेर मन्ना हाल, अनि आफ्ना भावी पुस्ताहरूका निम्ति जोगाइराख्नलाई परमप्रभुको सामु राखिदेऊ। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार हारूनले त्यसलाई जोगाइराख्न साक्षीको अघिल्तिर राखिदिए। अनि बसोबासो गरेको देशमा नआइपुगुन्जेल इजरायलीहरूले 40 वर्षसम्म मन्ना खाए। कनान देशको सिमानामा नआइपुगुन्जेल तिनीहरूले मन्ना खाए। अनि ओमेर चाहिँ एपाको 10औं भाग हो। अनि परमप्रभुको आज्ञा अनुसार इजरायलीहरूको सारा समुदायले तिनीहरूका यात्राहरू मुताबिक सिनको उजाड स्थानबाट यात्रा गरेर रपीदीममा पाल टाँगेर बसे। अनि त्यहाँ मानिसहरूका निम्ति पिउनलाई पानी थिएन। यसै कारण मानिसहरूले मोशासँग झगडा गरेर भने, तपाईहरू हामीलाई पानी दिनुहोस् र हामी पिउन पाऊँ।
अनि मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसँग झगडा गर्छौ? तिमीहरू किन परमप्रभुलाई परीक्षा गर्छौ? अनि त्यहाँ मानिसहरू पानीका निम्ति तिर्खाए। अनि मोशाको विरोधमा गनगन गर्दै मानिसहरूले भने, हामीलाई, हाम्रा छोराछोरीहरूलाई र हाम्रा गाईबस्तुहरूलाई तिर्खाले मार्नका निम्ति किन तपाईँले हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो? अनि मोशाले यसो भन्दै परमेश्वरलाई पुकारे, यी मानिसहरूलाई म के गरौँ? एकैछिनमा तिनीहरूले मलाई ढुङ्गाले हान्नेछन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि जाऊ, अनि तिमीले आफ्नो जुन लौरोले नील नदीलाई हिर्काएका थियौ त्यो पनि आफ्नो हातमा लिएर जाऊ। हेर, म त्यहाँ तिम्रो अघिल्तिर होरेबको चट्टानमाथि उभिनेछु, अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु र त्यसबाट पानी निस्कनेछ र मानिसहरूले पिउन्। अनि मोशाले इजरायलका बुढा प्रधानहरूका आँखाको सामु त्यस्तै गरे। अनि उनले त्यस ठाउँको नाम मस्सा र मरिबा राखे, किनकि इजरायलीहरूले झगडा गरे र परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै परमप्रभुलाई परीक्षा गरे। मत्तीको पुस्तक 22 अध्यायको 1 देखि 33 पद। अनि येशूले जवाफ दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो, स्वर्गको राज्य चाहिँ कुनै एउटा राजा जस्तो हो, जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे र आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए, तर तिनीहरूले आउने इच्छा गरेनन्। फेरि पनि तिनले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरिएकाहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्, विवाहको भोजमा आओ। तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आआफ्नो बाटो लागे, एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर। अनि बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरे र मारे। तर जब राजाले यो कुरा सुने, तब तिनी क्रोधित भए अनि तिनले आफ्ना फौजहरू पठाए अनि ती हत्याराहरूलाई नष्ट गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना दासहरूलाई भने, विवाहको भोज चाहिँ तयार छ, तर ती निम्त्याइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू मूल सडकहरूका चौबाटाहरूतिर जाओ र जतिलाई भेट्टाउँछौ त्यतिलाई विवाहमा निम्त्याओ। अनि ती दासहरू मूल सडकहरूमा गए अनि तिनीहरूले जतिलाई भेट्टाए ती सबैलाई, असल र खराब दुवैलाई भेला गरे अनि विवाहको भोज पाहुनाहरूले भरियो। अनि जब राजा पाहुनाहरूलाई हेर्न भित्र आए, तब तिनले त्यहाँ विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे। अनि तिनले त्यसलाई भने, साथी, विवाहको वस्त्र नपहिरिकन तिमी कसरी यहाँ भित्र आयौ? अनि त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई लैजाओ र बाहिरपट्टिको अन्धकारभित्र फालिदेऊ, जहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। किनभने बोलाइएकाहरू धेरै छन्, तर चुनिएकाहरू थोरै छन्। तब फरिसीहरूले गएर उहाँलाई उहाँकै कुरामा कसरी फसाउँ भनी मतो गरे। अनि तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदीहरूको साथमा यसो भनेर उहाँ कहाँ पठाए, हे गुरु, हामी जान्दछौँ तपाईँ सच्चा हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ। न त तपाईँ कसैको वास्ता गर्नुहुन्छ, किनकि तपाईँ मानिसहरूको मुख हेरी काम गर्नुहुन्न। यसकारण हामीलाई भन्नुहोस्, तपाईँको के विचार छ? सिजरलाई कर तिर्नु उचित छ कि छैन? तर येशूले तिनीहरूको दुष्टता थाहा पाएर भन्नुभयो, हे कपटीहरू हो, तिमीहरू मलाई किन जाँच्दछौ? कर तिर्ने सिक्का मलाई देखाओ। अनि तिनीहरूले उहाँ कहाँ एउटा दिनार ल्याए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो मूर्ति र छाप कसको हो? अनि तिनीहरूले उहाँलाई भने, सिजरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई देऊ। अनि यी कुराहरू सुनेर तिनीहरू छक्क परे र उहाँलाई छोडेर आफ्नो बाटो लागे। त्यही दिन बौरी उठाइ हुँदै हुँदैन भन्ने सदुकीहरू पनि उहाँ कहाँ आए र उहाँलाई यसो भन्दै सोधे, हे गुरु, मोशाले भने, यदि सन्तान नभइकन कोही मानिस मर्यो भने उसको भाइले उसकी स्वास्नीलाई विवाह गरोस् र दाजुका निम्ति सन्तान पैदा गरोस्। अब हामीसँग 7 भाइहरू थिए अनि जेठा चाहिँ विवाह गरेर मर्यो अनि सन्तान नभएको हुनाले त्यसले आफ्नी स्वास्नीलाई भाइका निम्ति छोडिराख्यो। माहिलोले पनि त्यस्तै गर्यो र साहिलोले अनि सातौंसम्मले। अनि सबैभन्दा पछि त्यो स्त्री पनि मरी। यसकारण बौरी उठाइमा त्यो चाहिँ 7 जनामा कसकी स्वास्नी हुनेछ, किनकि त्यो त सबैकी भइसकेकी थिए। येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेका हुनाले तिमीहरू भुलमा परिरहेका छौ। किनकि बौरी उठाइमा तिनीहरू न त विवाह गर्दछन् न त विवाह गराइँदछन्, तर स्वर्गमा परमेश्वरका दूतहरू जस्तै हुनेछन्। तर मरेकाहरूको बौरी उठाइको विषयमा परमेश्वरले तिमीहरूलाई यसो भन्दै बोल्नु भएको कुरा के तिमीहरूले पढेका छैनौ? म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। परमेश्वर मरेकाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। अनि भिडहरूले यो सुनेर उहाँको शिक्षामा छक्क परे। भजनसंग्रहको पुस्तक 27 अध्यायको 1 देखि 6 पद। परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ? जब दुष्टहरू, मेरा शत्रुहरू र मेरा दुश्मनहरू मेरो मासु खान म माथि आइलागे, तब तिनीहरूले ठेस खाएर लोटे। सेनाले मेरो विरोधमा छाउनी हाले तापनि मेरो हृदय डराउने छैन। मेरो विरोधमा लडाईँ मच्च्यो भने पनि म यस अवस्थामा निश्चिन्त रहनेछु। एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। किनकि विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नुहुनेछ। उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनुहुनेछ। उहाँले मलाई चट्टानमाथि बसाल्नुहुनेछ अनि अब मेरो शिर मेरो वरिपरि भएका शत्रुहरूभन्दा माथि उठाइनेछ। यसकारण म उहाँको वासस्थानमा हर्षोल्लासका बलिहरू चढाउनेछु। म गाउनेछु, म परमप्रभुका निम्ति स्तुति प्रशंसाहरू गाउनेछु। हितोपदेशको पुस्तक 6 अध्यायको 20 देखि 26 पद। हे मेरा छोरा, तिम्रा बाबुको आज्ञा पालन गर र तिम्री आमाको अर्तीलाई नत्याग। तिनलाई निरन्तर आफ्नो हृदयमाथि बाँधिराख, तिनलाई आफ्नो गलामा बाँधिराख। तिमी हिँड्दा त्यसले तिमीलाई अगुवाई गर्नेछ, तिमी सुत्दा त्यसले तिम्रो रक्षा गर्नेछ, तिमी जागा हुँदा त्यसले तिमीसँग कुरा गर्नेछ। किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिइएका हप्कीहरू चाहिँ जीवनको बाटो हुन्। यो तिमीलाई खराब स्त्रीबाट, पराई स्त्रीको चिप्लो घस्ने जिब्रोबाट जोगाउनका निम्ति हो। तिम्रो हृदयमा त्यसको सुन्दरताको लालसा नगर, त्यसले तिमीलाई आफ्ना पलकहरूको नचाइले फसाउन नपाओस्। किनकि वेश्या स्त्रीको कारणले गर्दा मान्छे एक टुक्रा रोटीको भिखारी बन्छ अनि व्यभिचारी स्त्रीले बहुमूल्य जीवनको शिकार गर्नेछ।